कुरा गर्छौँ डिप्थङको। डिप्थङ बेसिकली के हो भने is a combination of two vowels which represent in singular sign and singular sound. म चाहिँ कुरा गर्दैछु सर्ट ह्यान्डको डिप्थङ या लङ ह्यान्डको डिप्थङ दुइटै। Diphthong already is a combination of two vowel. दुईटा भवलको कम्बिनेसनमा एउटा डिप्थङ बनिन्छ। इङ्ग्लिसमा टोटल 20 भवल्स हुन्छ। 20 भवल्सबाट 12 भवल्सलाई प्योर र ओरिजिनल भवल्स मानिन्छ भने त्यसको 8वटा जुन चाहिँ रिमेनिङ भवल्स छ त्यसलाई चाहिँ डिप्थङ्स मानिन्छ। र डिप्थङ्स चाहिँ त्यो अगाडिको 12वटा भवलको कम्बिनेसन्समा बनिने भवल्सहरूलाई भन्छ हामी डिप्थङ्स। बुझ्नुभयो? सो सिम्पल टर्ममा बुझ्नु पऱ्यो what is diphthong भने चाहिँ diphthong is a combination of two vowel which represent in singular sign and sound. बुझ्नुभयो? र हाम्रो सर्ट ह्यान्डमा चारवटा डिप्थङ छ। चारवटा डिप्थङ के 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 छ भने यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर फर्स्टमा छ यहाँनिर आई, ओई, औ र U. So these are the four diphthongs of shorthand. So first हामी डिप्थङ आईको कुरा गर्छौँ। डिप्थङ आई कति बेला लाग्छ भन्दाखेरि जब आई र वाइले आईको साउन्ड दिन्छ। थुप्रो वर्डहरू हुन्छ, जस्तै example my, MY my. So MY my लेख्दाखेरि के के आयो? एम र I. So वाइले के को साउन्ड दिँदैछ यहाँनिर? आईको साउन्ड दिँदैछ। सो यतिखेर डिप्थङ आई लाग्छ, किनभने यहाँनिर वाइले के को साउन्ड दियो? आईको साउन्ड दियो। सो डिप्थङ आई कुन चाहिँ place? First place. So M above the line, diphthong I र माई। सानो भी जस्तो हुनु पऱ्यो, भेरी स्मल भवल। जस्तो टिआइई टाई हुन्छ। सो टाई भन्दा के के आयो साउन्ड? टी र I, eco sound छैन। सो आईले आईको साउन्ड दियो। यहाँनिर फेरि के लाग्यो? डिप्थङ I. So लेख्दाखेरि T diphthong I above the line is tie. Simple. TIME time, time भन्दा टिआइएम टाइम। सो लेख्नु पऱ्यो नि TIM। So diphthong I very easy and very simple छ। जब जब आई र वाइले आईकै साउन्ड रिप्रेजेन्ट गर्छ, in that cases diphthong I follow गर्नु पर्यो। Diphthong I is first place vowel, it means stroke must be written above the line. र डिप्थङ आई चाहिँ स्मल भी जुन चाहिँ हुन्छ एज लाइक भवल, तपाईँले इनिसियल पोइन्टमा, फर्स्ट प्लेस भनेपछि इनिसियल पोइन्टमा तपाईँले रिप्रेजेन्ट गर्नु पर्यो। अगाडि आउँदैछ भने अगाडि, पछाडि आउँदैछ नि पछाडि। So this is about diphthong I. Simple, very easy, केही छैन डिप्थङ आई साह्रो। डिप्थङ I simple याद गर्नु पर्यो जब आई र वाइले आईको साउन्ड दिन्छ। जस्तो my, WIDE wide, LIE lie, PIPE pipe, TYPE type भन्दाखेरि जब आई र वाइले र आई र वाइले इको साउन्ड दियो भने चाहिँ त्यो चाहिँ हुन्छ light dot third place vowel E. Sound is very important. I र वाइको साउन्ड ई छ भने that is light dot second third place vowel. I र वाइले आईकै साउन्ड दिँदैछ भने चाहिँ डिप्थङ आई लाग्छ तपाईँको। सो नेक्स्ट छ हाम्रो अर्को डिप्थङ ओइ। डिप्थङ ओइ पनि इजी छ। डिप्थङ ओइ चाहिँ जब ओवाई र ओआईले ओइको साउन्ड दिन्छ, सिम्पल, ओआई र ओवाईले जब ओइको साउन्ड दिन्छ त्यतिखेर चाहिँ डिप्थङ ओइ लाग्छ। जस्तो टिओवाई टोय, टोय भन्दा यहाँनिर के के आयो साउन्ड? टी र ओइको साउन्ड आयो। ओइको साउन्ड केबाट आउँदैछ? ओवाईबाट। सो ओवाईले यहाँनिर के को साउन्ड दियो? ओइको साउन्ड दियो। लेख्दाखेरि फर्स्ट प्लेस हो। So T diphthong oi toy, small angle यस्तो खाले ब्यालेन्स नहुनु पऱ्यो, टोय। त्यसको बादमा अर्को आयो मेरो word next, COIL coil. So coil भन्दा के के आयो? के, ओइ र एल। यहाँ ओइको साउन्ड केले दिँदैछ? ओआईले दिँदैछ। यहाँनिर सिम्पल याद गर्नु, ओआईले ओइको साउन्ड दियो। सो यहाँनिर लेख्छु म T A KOL, first place vowel हो। सो फर्स्ट प्लेस KOL, यहाँनिर ओइ मुनिपट्टि KOL कोइल, यी यसरी सिम्पल। जब जब ओवाई र ओआईले ओइको साउन्ड दिन्छ that is a diphthong oi. Toy, coil, boil, boiler, annoy हो, एलोय भन्दाखेरि these are all the examples. Enjoy, JOY joy भन्दा जब जब ओआई र ओवाईको कम्बिनेसनले ओइको साउन्ड रिप्रेजेन्ट गर्छ त्यो हुन्छ diphthong oi, first place vowel. So diphthong oi basically first place हो। सो फर्स्ट प्लेस भन्ने साथ कहाँ हुनु पऱ्यो स्ट्रोक कन्सोनेन्ट हाम्रो भन्दाखेरि एबभ the line हुनु पऱ्यो। भेरी इजी, त्यसमा केही साह्रो छैन। फर्स्ट प्लेस भन्ने साथ हाम्रो कन्सोनेन्ट्सहरू कहाँ हुनुपर्छ? एबभ the line हुनु पर्यो।
Simple. Diphthong I first place हो। डिप्थङ आई कति बेला लाग्छ? जब ओआई र जब आई र वाइले आईकै साउन्ड रिप्रेजेन्ट गर्दैछ नि डिप्थङ आई लाग्छ। त्यसरी नै डिप्थङ ओइ कति बेला लाग्छ भने जब ओआई र ओवाईले जब ओइको साउन्ड रिप्रेजेन्ट गर्छ त्यो केसेसमा डिप्थङ ओइ लाग्छ। दुइटै फर्स्ट प्लेस हो, कन्सोनेन्ट एबभ the line हुनु पर्यो जहिले पनि। अन्त डिप्थङ इनिसियल पोइन्टमा एड गरिदिनु पर्यो आफ्टर अर बिफोर एकर्डिङली। त्यसको बादमा आउँछ next diphthong, that is diphthong औ। डिप्थङ औ, डिप्थङ औ चाहिँ कति बेला लाग्छ भने जब ओडब्लु र ओयुले औको साउन्ड दिन्छ। औ ओडब्लु, ओडब्लुले ओ को साउन्ड पनि दिन्छ है, बिओडब्लु बो, एलओडब्लु लो, त्यति बेला होइन, त्यतिखेर ओ को साउन्ड छ, सेकेन्ड प्लेस भए ओ लाग्छ। ओयुले अ को साउन्ड पनि दिन्छ, जस्तो बिओयुजिएचटी बट, एसएचओयुजिएचटी सर्ट लेख्दाखेरि अ को साउन्ड, ओयुले अ को साउन्ड दिँदैछ, त्यतिखेर first place vowel heavy dash अ हुन्छ। तर ओडब्लु र ओयुले जब औको साउन्ड दिन्छ that is diphthong औ। जस्तो इक्जाम्पल यहाँनिर मैले लेख्नु पर्यो सिओडब्लु कौ। सो कौ भन्दा के र औ कौ, सो कौ भन्दा के र औ कौ आयो। सो कौ कुन चाहिँ प्लेस हो? थर्ड प्लेस हो। डिप्थङ औ कुन चाहिँ प्लेस हो? थर्ड प्लेस हो। सो कौ कहाँ लेख्नु पर्यो? थर्ड प्लेसमा लेख्नु। लेख्दाखेरि अन the line के र डिप्थङ औ यहाँनिर रहेछ, घोप्टो भी कौ। त्यसको बादमा ओयुटी के हुन्छ? आउट। जस्तै इक्जाम्पल मैले यहाँ लेख्नु पर्यो ओयुटी आउट। सो आउट लेख्दाखेरि के के औ र टी आउट। अब मैले आउट लेख्नु पऱ्यो नि, सिम्पल ओयुले औको साउन्ड दियो, so T through the line, किनभने थर्ड प्लेस भयो औ, यहाँनिर अगाडि डिप्थङ औ, सो औ र T out, simple. LOUT loud, mouth, ROW row, COUCH couch, outlay, lounge, county भन्दा these are all the example जहाँनिर ओयु र ओडब्लुले औको साउन्ड दिँदैछ। सो मेक स्योर डिप्थङ औ थर्ड प्लेस हो, so stroke through the line लेख्नै पर्यो। र यदि हरिजेन्टल कन्सोनेन्ट मात्रै छ भने अन the line हुन्छ, तर अरू कन्सोनेन्ट कुनै कम्बिनेसन अप्पर या डाउनवर्डको हुन्छ भने चाहिँ त्यतिखेर एउटा स्ट्रोक्स थ्रु the line हुनै पर्यो, आइदर फर्स्ट अर सेकेन्ड। बुझ्नुभयो? त्यसको बादमा आउँछ next diphthong, that is diphthong U. अब diphthong U very easy. Diphthong U जब इडब्लु र युले युकै साउन्ड दिन्छ, इडब्लु र केले युले। जस्तै इक्जाम्पल यहाँनिर आयो एफइडब्लु के हुन्छ? फ्यु। फ्यु भन्दा के के? एफ र यु। यहाँनिर इडब्लुले के को साउन्ड दियो? युको साउन्ड दियो यहाँनिर इडब्लुले। सो इडब्लुले युको साउन्ड दिँदैछ, यहाँनिर डिप्थङ यु लाग्यो। त्यसरी नै अर्को आयो ड्यु, डिइडब्लु ड्यु। सो ड्यु भन्दा के के आयो? डी र you. Yuko sound केले दिँदैछ यहाँनिर? इडब्लुले दिँदैछ। सो इडब्लुले पनि युको साउन्ड दियो भने के हुन्छ? डिप्थङ यु. बुझ्नुभयो? त्यसरी नै युको साउन्ड युले पनि दिन्छ, त्यति बेला पनि diphthong U. So BEAUTY beauty. So beauty भन्दा के के आयो? बियुटिई। सो अरू केहीको साउन्ड छैन, यहाँनिर युको साउन्ड छ। सो यो दुईवटा भवलको साउन्ड छैन। सो बियुटिई, यहाँनिर युले युको साउन्ड दियो, सो डिप्थङ यु लाग्यो। टीको बादमा इको साउन्ड आयो, यहाँनिर वाइले इको साउन्ड दियो, यो थर्ड प्लेस भवल हुन्छ, डिप्थङ हुँदैन, किनभने वाइको साउन्ड के छ? अब ब्युटी लेख्नु भने B through the line, heavy consonant, अन्त मुनिपट्टि T, T third place, U third place हो। सो यो यु यहाँ अगाडि आउनु पऱ्यो, सानो एन जस्तो, स्मल लेटर एन जस्तो यहाँ देखाएको छु, सानो लेख्नु पऱ्यो। बियु यहाँनिर लाइट डट ई ब्युटी, यसरी लेख्नु पऱ्यो beauty. DUTY duty, FALUR failure, cure, endure, cube, bureau, tube, occupy भन्दा these are all the examples जहाँनिर डिप्थङ यु लागेको छ, इडब्लु र युले साउन्ड दिँदा। सो डिप्थङ चारवटा छ बेसिकली। नम्बर वान डिप्थङ I र ओइ, डिप्थङ आई र ओइ फर्स्ट प्लेस हो। जब आई र वाइले आईको साउन्ड दिन्छ डिप्थङ आई, ओआई र ओआईले ओइको साउन्ड दिन्छ डिप्थङ ओइ। त्यसरी नै नेक्स्टमा छ डिप्थङ औ, ओडब्लु र ओयुले जब औको साउन्ड दिन्छ डिप्थङ औ, जब यु र इडब्लुले युको साउन्ड दिन्छ त्यो हुन्छ डिप्थङ यु, यो हुन्छ third place. Third place means stroke through the line अन्त vowel at the third place of the consonants र बिट्विन टू कन्सोनेन्ट्स छ भने जहिले पनि सेकेन्ड कन्सोनेन्टको बिफोर साइडमा third place vowel. So these are all about diphthong I, oi, औ एन्ड you. So next पेजमा जानुभयो भने तपाईँले देख्नुहुन्छ short forms of diphthong. Diphthong I above the line, I or I हुन्छ। डिप्थङ औ अन the line how हुन्छ, एचओडब्लु how. अन्त स्मल एङ्गल भन्नु पऱ्यो यसलाई चाहिँ, स्मल एङ्गल यो, this is small angle above the line is Y. Diphthong U above the line is beyond, diphthong U on the line is U. Simple short form. अन्त small semi circle right above the line, small हुनु पऱ्यो यो, with same small circle above the line भएको same small circle on the line छ भने वेन.
Small semicircle left above the line is what? Small semicircle left on the line is wood. Stroke M above the line me, and stroke ing above the line is owing. So this is short form of this chapter. So यहाँसम्म तपाईँले होमवर्क गर्नु पर्यो। सो होमवर्क गरेर मलाई भोलि सेन्ड गरिदिनु पर्यो।